उहाँलाई चाहिँ हामी गोरी दिदी गोरी दिदी भन्थ्यौँ। अब गोरी दिदी गोरी दिदी भन्थ्यौँ, मुखमा गोरी दिदी आउँछ कि रिसाउनु त हुन्न नि।
के रहेछन्
हामी के पो भन्थ्यौँ उहाँहरू, पहिले हामीले दिदी भन्थ्यौँ नि हजुरलाई।
दिदी दिदी भन्नुहुन्थ्यो। यता फेरि भेना पर्नुपर्छ, फेरि अरू दाजुहरूले फेरि फुपू भन्छ, फेरि फुपाजु भन्छ, मलाई फेरि दिदी भन्छ।
फुपू हजुरलाई फुपू भन्नुहुन्छ, उहाँलाई चाहिँ फुपाजु, हजुरलाई दिदी, यस्तो छ क्या छैन जे होस् गाउँघरमा यस्तो छ। उहाँको परिचय गराउनु पर्दा चाहिँ अब कहिलेकाहीँ अब गाउँघरमा यस्तोरी हुन्छ नि, के के लाग्यो भन्ने यताउता हुँदाखेरि, अनि त्यस विभिन्न अब यो के भन्छ जङ्गली सङ्गली यताउता के के भन्ने हुँदाखेरि चाहिँ अनि अकस्मात त्यसरी चाहिँ शारीरिक समस्या भयो भने चाहिँ उहाँले फुकिदिनु हुँदा चाहिँ च्वाट्टै हुन्छ। म आफैलाई पनि धेरै पटक भएको छ, अनि मेरो घर परिवारमा पनि सबैजनालाई चाहिँ एकदमै च्वाट्टै, अब विश्वास मात्रै होइन कि विश्वास गर्नु भए पनि नगर्नु भए पनि त्यस्तो समस्या हुँदा चाहिँ उहाँले चाहिँ धेरैजनालाई निको बनाउनु भएको छ। त्यही भएर पनि म आज घर आएको बेला सम्झेर चाहिँ उहाँलाई चाहिँ आज मात्रै अरू बेला पनि भेट्नु मन भएको पनि हुन्छ र भेटेकै हुन्छु।
अब के भन्नु र, यस्तै हो नि होइन। अब बाँचिन्जेलमा चाहिँ नि भेटघाट होइन्छ आफ्नै नरनाता चाहिँ नि। अब कोही विदेशी, कोही स्वदेशी, कोही घरदेशी, अब त्यस्तै आफ्नो आफ्नो दुःख आफ्नै ठाउँमा छ र यस्तै हो यो संसारै यस्तो हो। अब के गर्नु, आफ्नो आफ्नो एउटा पेट पाल्नको लागि अब हरेक दुःखै गर्नुपर्छ, दुःख नगरी हुँदैन भन्ने उखान पनि छ।
ल हजुरले भनिदिनुहोस् अब छोराको लागि,
खै के भन्नु,
भन्नुहोस् न, भन्नुहोस्।
धेरै वर्ष भयो छोरा, जेठा छोरा, माइला छोरा पनि आउँदै जाँदै अब गयो विदेश बस्यो होइन। दुःख त्यस्तै हो, अब सुख दुःख गर्दैछ, खाँदैछ।
हजुर
अब दुईवटा नानी छोरीहरू छ जेठाको, अनि उता अब घरहरू किने बस्यो, राम्रै गर्दैछ अहिलेसम्म।
हजुर,
छोराहरूको पनि बारेमा राम्रै छ।
अब के भन्नुहुन्छ त अब छोरालाई चाहिँ?
अब छोरालाई अब के भन्नु, अब धेरै धेरै धन्यवाद छ भन्नु पऱ्यो नि,
धेरै धेरै माया होइन।
माया है, धेरै धेरै माया छ, धन्यवाद। अब राम्रो शुभकामना।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज चाहिँ मैले मेरै गाउँघरसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा मैले मेरो गाउँठाउँमा जन्मे हुर्केको ठाउँमा चाहिँ मेरो दौतरीहरूको घर, साथीभाइको घरहरूमा जाँदैछु र उहाँहरूसँग थोरै कुराकानी गर्नेछु। उहाँहरू हुनुहुन्न भने उहाँहरूको मम्मी बुवा दाजुभाइ को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ केही कुरा गर्नेछु र मेरो चाहिँ सानाको कुरो र जन्मथलोमा भएको सम्पूर्ण दृश्यहरू, सम्पूर्ण वस्तुस्थिति हजुरहरूलाई चाहिँ यो क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्नेछु। र हजुरलाई कस्तो लाग्छ, यदि मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। अब हाम्रो चाहिँ यहाँ गाउँघरको सानो पहिले उहाँलाई हामी दिदी दिदी भन्थ्यौँ, उहाँको मम्मीलाई चाहिँ फुपू फुपू भन्थ्यौँ। उहाँको मम्मीलाई हाम्रो पापाले चाहिँ, मेरो बुवाले चाहिँ दिदी भन्नुहुन्थ्यो होइन, त्यही भएर चाहिँ फुपू फुपू भन्थ्यौँ, उहाँलाई दिदी। अनि अहिले चाहिँ अब के भएको छ भने अब सानोमा चाहिँ अब हामी के पो भन्थ्यौँ उहाँहरू, पहिले हामीले दिदी भन्थ्यौँ नि हजुरलाई।
दिदी दिदी भन्नुहुन्थ्यो। यता फेरि भेना पर्नुपर्छ, फेरि यता फेरि अरू दाजुहरूले फेरि फुपू भन्छ, फेरि फुपाजु भन्छ, मलाई फेरि दिदी भन्छ।
उहाँलाई अब हो फुपू हजुरलाई फुपू भन्नुहुन्छ, उहाँलाई चाहिँ फुपाजु, हजुरलाई दिदी, यस्तो छ क्या छैन जे होस् गाउँघरमा यस्तो छ। उहाँलाई चाहिँ हामी गोरी दिदी गोरी दिदी भन्थ्यौँ। अहिले मनकुमारी राणा मगर खास चाहिँ अब गोरी दिदी गोरी दिदी भन्थ्यौँ, मुखमा गोरी दिदी आउँछ कि रिसाउनु त हुन्न नि।
के रहेछन् सानैदेखिको नाम लिएर बोलाउनु
उहाँको छोरो चाहिँ, उहाँको जेठो छोरो चाहिँ म र उहाँको जेठो छोरो मानबहादुर हामी सँगैको हो, एकै दिनको पनि हो कि के हो?
होइन। कति साल हो जेठा?
40 साले म 40 साले, मानबहादुर पनि 40
40 सालै? 40 सालै नै होला हौ, 40 कि 41 हो?
होइन, 40 चाहिँ पहिले भन्नुहुन्थ्यो तपाईँहरूले।
एउटै सालको होला।
अनि यताको यो पान्थरे कोपाको नाति ऊ पनि 40 साल, ऊ सँगैको पनि सँगै हो।
जेठा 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 उनीहरू सँगै हो। ऊ हाम्रो चाहिँ के पो भनौँ, ऊ मङ्सिर कि असोज पऱ्यो, त्यसबाट आउने वैशाख जेठको हाम्रो।
म चाहिँ माघको साल, हामी एउटै सालको। अनि उहाँ चाहिँ अब नमस्ते हजुर, नमस्ते।
ओ नमस्ते नमस्ते।
अब उहाँको परिचय गराउनु पर्दा चाहिँ अब खास भन्दा अब हामीले अब यता उहाँलाई चाहिँ दिदी भन्थ्यौँ, हाम्रो बुबुहरूले दाईहरूले फुपाजु भन्नुहुँदो रहेछ, त्यही भएर उहाँलाई चाहिँ मैले पनि फुवाजु भन्नु पऱ्यो जे भए पनि। अनि सन्चै हुनुहुन्छ हजुर?
सन्चै छ।
अब उहाँलाई चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ कहिलेकाहीँ अब गाउँघरमा यस्तोरी हुन्छ नि, के के लाग्यो भन्ने यताउता हुँदाखेरि जङ्गली सङ्गली यताउता के के भन्ने हुँदाखेरि चाहिँ अनि अकस्मात त्यसरी चाहिँ शारीरिक समस्या भयो भने चाहिँ उहाँले फुकिदिनु हुँदा चाहिँ च्वाट्टै हुन्छ। म आफैलाई पनि धेरै पटक भएको छ। अनि मेरो घर परिवारमा पनि सबैजनालाई चाहिँ एकदमै च्वाट्टै, विश्वास मात्रै होइन कि विश्वास गर्नु भए पनि नगर्नु भए पनि त्यस्तो समस्या हुँदा चाहिँ उहाँले चाहिँ धेरैजनालाई निको बनाउनु भएको छ। त्यही भएर पनि म आज घर आएको बेला सम्झेर चाहिँ उहाँलाई चाहिँ आज मात्रै अरू बेला पनि भेट्नु मन भएको पनि हुन्छ र भेटेकै हुन्छु। अनि सन्चै हुनुहुन्छ नि हजुर?
एकदम सन्चै जातिको।
अनि हजुरको के पो यो छोराले पनि अस्ति पहिले एकपल्ट गएको हुँदा घरमा पनि जाउँ न हौ मेरो घरतिर अनि भनेर चाहिँ भनेको थियो कि जेठाले, उता हामी चाहिँ फेसबुक मेसेन्जरमा गफ हुन्थ्यो।
हजुर।
अनि त्यो भएर चाहिँ ल म जान्छु, गएको बेला चाहिँ भिडियो बनाउँछु भन्थ्यो कि।
हजुर।
अनि त्यो भएर पनि आज चाहिँ हजुरहरूलाई यसो यहाँ पापाले चाहिँ यहाँ जग्गा किन्नु भएको रहेछ, अनि त्यो भएर हेर्नु जाँदाखेरि पसेको।
हजुर।
हजुर ल आउनुहोस्, दुईजना एकछिन बस्नुहोस्। अब यो चाहिँ छोरा भएकोमा पनि पुग्छ है। अनि ल म यो भिडियोबाट चाहिँ के भन्न चाहन्छु भने मेरो सँगै साथी, हामी यो गाउँघरमा डुलेको, सँगै जन्मेको, एउटै सालमा पनि, ऊ चाहिँ मेरो साथी मानबहादुर हो र ऊ चाहिँ अहिले विदेशमा जब गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ म यो भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँले चाहिँ मेरो घरमा गएर पनि यसो अथवा गाउँघरमा गएर भिडियो बनाउनुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर आज चाहिँ हजुरको म घर आएको सन्दर्भमा हजुरको बुवा मम्मीसँगै बसेर उहाँहरूसँग तपाईँको लागि चाहिँ केही कुरा भनिदिनुहोस् भनेर म भन्छु, सुन्नुहोस् है त। अनि त्यसपछि तपाईँले चाहिँ यो भिडियो हेरेर भिडियोमा चाहिँ कमेन्ट गर्नु होला, बुवा मम्मीको बारेमा पनि मेसेज गर्नु होला है त। कतार जानुभएको त धेरै वर्ष भइसक्यो होइन?
आउँदै जाँदै आउँदै जाँदै थुप्रै भयो, झन्डै अब 20 वर्ष नै पुगिसक्नु आँट्यो होला।
थुप्रै भयो है। हो है। अनि अहिले चाहिँ कहाँ किनेर जग्गा किनेर बस्नुभएको छ अरे?
उता पथरी संसारैमा अलिकति घर लिएर थिएँ, घर बनाएर बसेको थिएँ।
उतै बिहे गर्नुभएको होइन?
खेर हो माइती चाहिँ बुहारीको।
ए खेरुवा हो। कति बच्चा चाहिँ कतिजना?
दुईवटा छोरी छ।
ए ल। अनि अब के भन्नुहुन्छ हजुर? पहिले भन्नुहोस् छोराको लागि, अनि त्यसपछि उहाँले भन्नुहुन्छ। ल
अब के भन्नु र, यस्तै हो नि होइन। अब बाँचिन्जेलमा चाहिँ नि भेटघाट होइन्छ, आफ्नै नरनाता चाहिँ नि। अब कोही विदेशी, कोही स्वदेशी, कोही घरदेशी, अब त्यस्तै आफ्नो आफ्नो दुःख आफ्नै ठाउँमा छ र यस्तै हो यो संसारै यस्तो हो। अब के गर्नु, आफ्नो आफ्नो एउटा पेट पाल्नको लागि अब हरेक दुःखै गर्नुपर्छ, दुःख नगरी हुँदैन भन्ने उखान पनि छ। र अहिलेसम्म सन्तोष सुबिस्तै सबैसँग भेटघाट होइन्छ, बसिन्छ, घरद्वारहरूमा पनि सबै ठिकै छन्। म त यस्तै हो, एउटा चाहिँ नि बुढो भएको पनि भइसक्यो, एउटा गोठाले मान्छे हो र गर्दाखेरि मेरो भनाइ त यही नै हो नानी, योभन्दा त म के भन्नु र।
ल छोराको लागि।
हजुर, छोराहरू चाहिँ नि राम्रो गरोस्, खाओस्, आशीर्वाद लागोस्, त्यही हो। अर्थ त के भन्ने हो र। आयु लामो होस्, धेरै दिन बाँचोस्, गरी खाओस्, राम्रो भएर बसोस्, राम्रो नाम कमाओस्, त्यही हो बाबु।
ल
त्योभन्दा के भन्नु मैले, यति नै हो अब।
हस् ल हजुरले भनिदिनुहोस् अब छोराको लागि।
खै के भन्नु,
छोराले चाहिँ यो भिडियो हेर्दा मेरो मम्मीले मेरो लागि के भनिदिनुहुन्छ भनेर एकदमै निहालिएर हेरिरहेको हुनसक्छ, त्यसैले भनिदिनुहोस् न।
धेरै वर्ष भयो छोरा, जेठा छोरा, माइला छोरा पनि आउँदै जाँदै अब गयो विदेश बस्यो होइन, दुःख त्यस्तै हो, अब सुख दुःख गर्दैछ, खाँदैछ।
हजुर
अब दुईवटा नानी छोरीहरू छ जेठाको, अनि उता अब घरहरू किने बस्यो, राम्रै गर्दैछ अहिलेसम्म।
हजुर।
छोराहरूको पनि बारेमा राम्रै छ।
अब के भन्नुहुन्छ त अब छोरालाई चाहिँ?
अब छोरालाई अब के भन्नु, अब धेरै धेरै धन्यवाद छ भन्नु पऱ्यो नि,
धेरै धेरै माया होइन?
माया है, धेरै धेरै माया छ, धन्यवाद। अब राम्रो शुभकामना।
ए ल हस्। अब चाहिँ यो चाहिँ अब छोरासम्म पनि पुग्छ यो सन्देश होइन?
हजुर।
त्यसपछि अनि छोराले अब के भन्ने हो कसो भन्ने हो होइन, मतलब भन्नु मतलब चाहिँ हजुरहरूलाई पनि अब यस्तो यस्तो रहेछ हेरौँ भन्ने हो कि होइन, अब के भन्ने अब त्यस्तै पछि चाहिँ
हजुर। हजुर।
ठिकै छ,
हजुरहरूलाई फोन सोन त भइरहेछ नि।
ठिकै छ, गरिरहेछ, राम्रै छ
ल ल यो चाहिँ 8-10 दिनमा बल्ल म चाहिँ युट्युबमा हाल्छु।
अहिलेसम्म। हजुर
युट्युबमा हालेपछि युट्युबमा पछि पछि हजुरले पनि आफ्नो हेर्नु पनि मिल्यो होइन। त्यो चाहिँ जसले जसरी पनि जतिखेर पनि हेर्नु मिल्छ क्या, अब त्यतिखेर हेर्नु चाहिँ मिल्छ।
मिल्यो। हाउडा नै आउँछ होला नि।
आउँछ आउँछ। नेट छ होइन यहाँ?
हो, त्यसमा पछि आउँछ है त।
भाइले पोहोर परार केमा आएको देखेको थियो, केमा पो उसमा उयो गर्नुभएको थियो ताता आमाको बारेमा।
हो। हो, आउँछ आउँछ, युट्युबमा हो।
देखाउनु देखेको।
ल हस् त, अब म लाग्छु होइन, अब पछि पछि आउँदा पनि भेटघाट भइहाल्छ ल।
हजुर। ल ल ल।
यो चाहिँ हजुरहरूलाई मोबाइलमा आउँछ, युट्युबमा है,
हुन्छ।
आफै पनि हेर्न सक्नुहुन्छ।
हजुर।
तर यो चाहिँ म 8-10 दिनपछि मात्रै हाल्छु ल, अब अलिक व्यस्तता भएको कारणले।
हुन्छ हुन्छ। हजुर।
हस्, अब हजुरहरूलाई पनि नमस्ते, अहिले चाहिँ
हुन्छ।
नमस्ते।
छुट्टिन्छु, बाई।
हवस् त।
बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।